नमस्ते, नमस्ते 여러분, 잘 지내고 있었지요? हाम्रो यो स्किल टेस्टको चाहिँ हाम्रो न्यू प्याटर्न अन्तर्गत चाहिँ हाम्रो यो एग्रिकल्चरतर्फको हाम्रो अहिले नयाँ थपिएको टास्कमा चाहिँ हाम्रो 예초기 작업 भनेर चाहिँ हामीले यो हाम्रो छाप्चो इना फुल हैन भनेको हाम्रो चाहिँ झार अथवा घाँसलाई चाहिँ के गर्ने त काट्नको लागि चाहिँ हामीले प्रयोग गर्ने यो 예초기 अथवा घाँस काट्ने मेसिनलाई चाहिँ हाम्रो प्रयोग गर्ने तरिका चाहिँ तपाईहरुलाई यो हाम्रो नयाँ टास्कमा दिएको भएर मैले तपाईहरुलाई आज चाहिँ यसलाई कसरी चलाउने अनि कसरी चाहिँ हामीले यसलाई सेट गर्ने सम्पूर्ण यसमा चाहिँ मैले तपाईलाई डिटेल्समा चाहिँ भिडियो लिएर आएको छु है। तपाईहरुले चाहिँ भिडियो कस्तो लाग्छ हेरेर सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला र तपाईहरुको अब आउनेवाला चाहिँ हाम्रो स्किल टेस्ट एक्जामको लागि पनि तपाईहरु एग्रिकल्चरको र हाम्रो म्यानुफ्याक्चरको दुवैतिरको चाहिँ हाम्रो स्टुडेन्टहरूलाई पनि म चाहिँ बेस्ट अफ लक भन्दै तपाईहरुलाई अब यो हाम्रो 예초기 사용법 है तपाईहरुलाई मैले यसलाई चाहिँ डिटेल्समा नै दिने विचार गरेको छु। तपाईहरुलाई एक्जामको लागि भनेर चाहिँ तपाईले चाहिँ यो ब्लेडलाई चाहिँ फिक्स गर्ने र चलाएको डेमो मात्र देखाउनु पर्ने हुन्छ भने मैले चाहिँ तपाईहरुलाई चाहिँ अब यहाँनिर यसरी गरिन्छ भनेर देखाएर यो एकपल्ट चलाएरै पनि र पूर्ण रूपमा चाहिँ सेट गरेर तपाईहरुलाई चाहिँ जानकारीमूलक होस् भन्नको लागि तपाईहरुलाई चाहिँ नेपालमा अथवा यहाँ कोरियामा गइसकेपछि पनि तपाईहरुले सहज रूपमा चाहिँ तपाईले चाहिँ मेसिनलाई चाहिँ फिट गरेर अनि तपाईले चाहिँ सञ्चालन गर्न सक्नुहुन्छ भन्ने उसले चाहिँ सहयोग हुन्छ भनेर चाहिँ तपाईहरुलाई मैले यो भिडियो लिएर आएको है। ल, सर्वप्रथम चाहिँ मैले तपाईहरुलाई यो ब्लेड चाहिँ कसरी लगाउने त हाम्रो 예초기 नाल चाहिँ कसरी सेट गर्ने भन्ने कुरा चाहिँ त्यसको बारेमा तपाईहरुलाई म जानकारी गराउँछु। यो चाहिँ हाम्रो सबैभन्दा भित्री नेग्यङ वासा हो भने यो चाहिँ बाहिरी भागको ओइगङ वासा हो। त्यसपछि अब यो चाहिँ तपाईको फ्लेन्च हो, लास्टमा यसले चाहिँ लक गर्नको लागि काम गर्ने हुन्छ भने अर्को हामीलाई चाहिने के हुने रहेछ त भन्दा नथु चाहिन्छ। ल, यो चाहिने कुरामा अब हामीले चाहिँ अब छोरी गर्ने बेलामा चाहिँ चाहिने भनेको एउटा यहाँ तपाईको सखेत रेन्ची छ अनि मैले दुईवटा यहाँनिर तपाईलाई एलेङ्की अथवा युक्खा क्रेन्ची लिएर आएको छु। यो पनि अर्को युक्खा क्रेन्ची नै भयो र सेट गर्नको लागि चाहिँ मैले दुराइब, सानो दुराइब पनि लिएर आएको छु है। अब अर्को रह्यो यो चाहिँ ब्लेड है, अनि त्यसपछि अर्को पन्जा है, पन्जा लिएर आएको छु। ल, पहिला चाहिँ पन्जा लगाउँ है। ल, मैले पन्जा लाउने कामबाट सुरु गरेँ। ल, यसपछि मैले अब यो ब्लेडलाई चाहिँ सबैभन्दा पहिला मैले सुरुमा प्रयोग गरेको यो हाम्रो भित्री वासरलाई प्रयोग गरेँ। त्यसपछि मैले यो ब्लेडलाई लिएँ। ब्लेडलाई लिँदाखेरि तपाईँको यहाँनिर चाहिँ तपाईँको यो लक हुने भाग छ, त्यहाँभित्र चाहिँ तपाईँको ब्लेडको यो प्वाल चाहिँ अड्किनु पर्यो र यो जुन लेखिएको भागलाई बाहिरीपट्टि पारेर यहाँनिर मैले चट्ट लक गरिदिएँ है। अनि मैले यहाँ औँलाले सपोर्ट गरेर मैले यो बाहिरी वासाले चाहिँ के गरिदिएँ त भन्दाखेरि यहाँ चेपिदिएँ। अब यति गरिसके पछाडि हामीले चाहिँ यो फ्लेन्सलाई चाहिँ हामीले फेरि यहाँबाट लक गरिदिन्छौँ है। अनि त्यसपछि हामीले नट कसिदिन्छौँ। अरू टाइममा चाहिँ हामीले नट कस्ने बेलामा तपाईँको यसलाई सिके फाङ्याङुरो अथवा घडी घुम्ने दिशातिर घुमाउँदाखेरि चाहिँ कसिन्थ्यो भने हामीले अब यो 예초기को यो नट कस्ने बेलामा चाहिँ हामीले अपोजिट दिशामा घुमाउनु पर्ने हुन्छ। सिके फाङ्याङ फान्देरो है भनेको घडीको दिशाको चाहिँ उल्टो विपरीत दिशातिर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दा यो घुमाउनु पर्ने हुन्छ। अब त्यस पछाडि हामीले अब अनुछङ्दो चाहिँ यो कस्यौँ, तर यतिले चाहिँ हामीलाई पुग्दैन। नपुग्ने भएपछि तपाईँले चाहिँ अब यसलाई चाहिँ दह्रोसँग कस्नको लागि हामीले त यो कस्दाखेरि यसरी घुम्दिने हुन्छ हैन। अब यो नघुम्नको लागि चाहिँ हामीले यहाँ लक गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले चाहिँ दुलो देख्न सक्नुहुन्छ है, यो यहाँनिर दुलो छ। यो प्वाल र यो भित्रपट्टिको प्वाललाई तपाईँले चाहिँ ताकमा के भनेको ठ्याक्कै मिलाएर तपाईँले चाहिँ यो बाहिरको प्वाल र भित्रको प्वालसम्म पनि छिर्नु पर्यो है। अब भित्रको प्वालमा छिरेन भने चाहिँ तपाईँको लक हुँदैन। यो लक नभएपछि तपाईँले कस्न सक्नुहुन्न। त्यो भएर मैले के गरेँ त यी दुईटै दुलोभित्र छिराएँ। दुईटै दुलोभित्र छिराइसकेपछि मैले फेरि घडी घुम्ने अनि विपरीत दिशातिर मजाले राम्रोसँग कस्ने भएँ। ल, अब मैले कस्नु सक्नेसम्म कसिसकेँ। भनेपछि हामीले अब 예초기लाई चाहिँ येचुकीको नाललाई चाहिँ अब तपाईँले फिटिङ गर्ने काम चाहिँ सक्नुभयो है। अब यो चाहिँ हामीले पूर्ण रूपमा चाहिँ अब तपाईँले चाहिँ चलाउन सक्नुहुन्छ है। यति गरिसकेपछि अब तपाईँले फाइनलमा चाहिँ तपाईँले चाहिँ चलाएको डेमो मात्र गर्नुपर्ने हो। जस्तो कि अब यहाँनिर तपाईँको यो एक्सिलेटर छ, एक्सिलेटरमा यहाँनिर लकर छ। तपाईँको येचुकी चाहिँ दुई खालको हुन्छ। दुई खालकोमा एउटा चाहिँ तपाईँको तान्ने अथवा ठेल्ने एक्सिलेटर हुन्छ है। अब यो 4 स्ट्रोक र 2 स्ट्रोक भन्ने हुन्छ। यो चाहिँ 4 स्ट्रोक भएकोले गर्दाखेरि तपाईँको यहाँनिर चाहिँ यो लक गरेपछि यसरी थिचिसकेपछि तपाईँको के हुन्छ त, सञ्चालन हुने हुन्छ भने अब यो चाहिँ अन अफ हो। तपाईँले चाहिँ यहाँनिरको तपाईँले चाहिँ स्विचलाई चाहिँ अथवा सिदोङ चाहिँ खरा गर्ने भनेर भन्छ, त्यसलाई चाहिँ तपाईँले ओपन गर्ने बेलामा चाहिँ पहिला चाहिँ तपाईँले यो बन्द भएको अवस्थालाई चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि खोल्नु पर्यो। यतापट्टि चाहिँ तपाईँको खोल्ने भयो भने अब तपाईँले चलाउनु पर्यो भने चाहिँ, अब चलाउनु पर्यो भने चाहिँ यता आफूतिर तान्नु पर्यो भने, बन्द गर्नु पर्यो भने चाहिँ अगाडिपट्टिको साइडमा चाहिँ तपाईँले बन्द गर्न सक्नुहुन्छ र चलाएको अवस्थामा भनेपछि तपाईँले अन अवस्थामा राखेर तपाईँले चाहिँ यसरी प्रयोग गर्न सक्नुहुन्छ है। प्रयोग गर्ने बेलामा अब मैले चाहिँ यता देब्रेपट्टि परेको छ भने दाहिनेपट्टि पारेर तपाईँले चाहिँ यसरी चलाए जस्तो गरेर चाहिँ डेमो देखाइदिनु पर्ने हुन्छ है। ल अब यो त भयो, मैले चाहिँ अब यो ब्लेड मात्र प्रयोग गरेँ। अब तपाईँले चाहिँ मैले सम्पूर्ण भिडियो देखाउने भनेपछि चाहिँ मैले तपाईँलाई सेट पनि गर्नु पर्यो। तपाईँले अब सेट गरेको त चलाउन सक्नुहुने हुने रहेछ भने अब यो चाहिँ तपाईँले सेट पनि गर्नुपर्ने हुन्छ नि त होइन। अब यो त मैले सेट गरेको छैन। अब तपाईँले सेट गर्ने बेलामा यो जुन यहाँनिर आएको डन्डी छ, यो डन्डी चाहिँ यहाँ लक भएको हुन्छ। जुन यहाँनिर यो चाहिँ निकाल्न पनि मिल्छ, निकाल्नु मिल्ने भएर तपाईँको चाहिँ यो ठ्याक्कै यसरी चाहिँ यो घुमेपछि मात्र यो चाहिँ सही तरिकाले चाहिँ यो प्रयोग भएको छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अनि जुन यहाँनिर तपाईँले देख्नुहुँदैछ, यहाँनिर एउटा प्वाल हुन्छ। यो प्वालमा चाहिँ मिल्ने गरी तपाईँले यो प्वालमा र यो लक यसलाई मैले छिराएँ है, यसलाई प्वाल मिलाएर अनि यो तपाईँले पिनलाई चाहिँ थोरै उचालेर यो छिरेको भागमा यसरी लक गरिदिनु भयो भने यो चाहिँ बाहिर ननिस्किने गरी के हुन्छ त, लक हुन्छ। अब तपाईँले अनलक गर्नु पऱ्यो भने पनि अब के हुने भयो त भन्दा यो पिनलाई चाहिँ तपाईँले माथितिर तान्नुभयो भने यो बाहिरतिर निस्किने भयो होइन, बुझ्नुभयो नि होइन। ल अब मैले यसलाई के गरेँ त, लक गरिदिएँ है। लक गरिसकेपछि तपाईँले अब एक्सिलेटरलाई चाहिँ हामीले यहाँ मिलाउनु पर्ने हुन्छ। अब पहिला मैले यहाँनिर यहाँ हाम्रो आँजन थप्केलाई चाहिँ खोलेँ है। खोलिसके पछाडि अब मैले यहाँ ड्राइभर लिएँ। ड्राइभर पनि हामीलाई चाहिने हुन्छ यहाँ मिलाउनको लागि। त्यही भएर अब यो जुन हाम्रो यहाँ लकर सिस्टम छ यो चाहिँ हामीले यसरी छिराएर चाहिँ मिल्ने गरी अब मैले यहाँनिर यसलाई चाहिँ लक गर्दैछु है। यसलाई चाहिँ तपाईँले घुमाएर लक गर्नुपर्ने हुन्छ। ल अब यहाँनिर चाहिँ लक भयो है। यो पिन चाहिँ तपाईँको फेरि बाहिर भएर हुँदैन कि अनिवार्य भित्रै छिर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले तलमाथि गर्नको लागि चाहिँ यहाँ तपाईँले एक्सिलेटर यहाँनिर जुन हाम्रो दबाउनु पर्ने एक्सिलेटरलाई दबाउनु पर्ने भाग छ त्यसलाई दबाउनु भयो भने भयो। अब यो लक भइसक्यो। लक भएपछि मैले यसलाई छोपिदिएँ है, ढाकिदिएँ। अब त्यसपछि तपाईँले चाहिँ अब यहाँ लाइन कनेक्ट गर्नुपर्ने हुन्छ है। ल मैले यहाँ गर्दैछु। ल यसलाई चाहिँ तपाईँले काम सकेपछि खोलेर छुट्याएर पनि राख्न सक्नुहुने भयो है। यो भयो। अब यो भागलाई पनि मैले चाहिँ लगाइदिएँ। ल अब चाहिँ हामीले सम्पूर्ण फिटिङ कार्यक्रम पनि सकिसक्यो। अब हामी चलाएर पनि हेर्छौँ एकपल्ट है। अब यो चाहिँ हामीले अब चलाउन सकिने अवस्थामा भइसक्यो है।
ल, यो मैले यतापट्टि अपोजिट साइडमा राखेँ। अनि चाहिँ अब तपाईँले अब यो जुन हामीले यो तान्ने भाग छ, यो तान्ने भागलाई चाहिँ हामीले सिधा रूपमा चाहिँ पहिला तान्छौँ। पहिला हाम्रो यहाँनिर चाहिँ अन छ कि छैन हेर्नु पर्यो। यहाँ मैले अफ गरेको रहेछु हैन, अब यहाँ अनतिर लिएँ अनि त्यसपछि मैले यसलाई तानेँ डोरीलाई, हो चल्यो। अब चलिसकेपछि मैले अब यसलाई चाहिँ बोक्नुपर्ने हुन्छ है। ल, यसरी बोकेर चाहिँ तपाईँले अब यसरी झारलाई चाहिँ काट्न सक्नुहुन्छ र यो तपाईँको लकरलाई चाहिँ तपाईँले थिचेर यसलाई बिस्तारै दबाउनु भयो भने यो चल्न जान्छ है। अनि यसरी चाहिँ तपाईँले भुइँको झारलाई चाहिँ राम्रोसँग चाहिँ काट्न सक्नुहुन्छ। यसलाई तपाईँले जति दबाउनु भयो त्यति नै यो चाहिँ स्पिड चाहिँ घट्ने र बढ्ने हुन्छ। तपाईँले छोड्नुभयो भने घट्ने भयो र तपाईँले चाहिँ जति थिच्नुभयो उति बढ्ने भयो है। यसरी। ओके, देख्नुभयो होला। अब मैले यहाँ छोडेँ, बिस्तारै स्टप भयो र तपाईँले यो बटनलाई चाहिँ अब माथितिर तान्नुभयो भने यो चाहिँ अफ हुने भयो, माथि साइडतिर तान्नुभयो भने, अगाडितिर तान्नुभयो भने अफ भयो। ल, मैले चाहिँ तपाईँलाई प्रयोग गरेर पनि देखाएँ है। ल, अब मैले यो पिसाएँ। हस्, आजको भिडियोले तपाईँलाई चाहिँ यहाँ नेपालमै पनि अथवा कोरियामा गएर पनि तपाईँले चाहिँ 예초기 अथवा घाँस काट्ने मेसिनलाई चाहिँ प्रयोग गर्न अब सहज तरिकाले सक्नुहुन्छ भन्ने चाहिँ मैले विश्वास गरेको छु। तपाईँलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन पनि नभुल्नुहोला भन्दै फेरि तपाईँलाई चाहिँ यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउनेछु। आजलाई भने चाहिँ बिदा दिनुहोस्। हस्त, नमस्ते।